295 अहिलेसम्म आएका छ। कस्तो कस्तो पेसेन्ट आएका छ? कुन कुन चाहिँ सेक्टरको बेसी आएका छ?
सब न्युरोको छ, फिजिसियनको हो, न्युरो, अर्थो।
अहिले कति टाइम? 11 बज्दैछ। हजुर, अझै पनि आउने चान्सेसहरू छ कि?
आउँदैछ, टाढा टाढाबाट पनि आउने।
हजुर, हुन्छ, हुन्छ।
हुन्छ, हुन्छ, बस्नुहोस् न, बस्नुहोस्।
ए, हजुर।
नानी बाँकी छ, त्यो उतै मात्रै बाँधेर।
नमस्ते सम्पूर्णलाई। मेरो नाम नबिना सुब्बा। अन्त आज चाहिँ हामी यहाँ सुमी यश्री फाउन्डेसनद्वारा हामी यहाँ यो ओल्ड एज होममा चाहिँ हामी यहाँ आएको छौँ। अन्त हामी चाहिँ नोटरडेम रिहेबिलिटेसन सुम्बुकबाट आएको। अन्त हाम्रो अन्डरमा चाहिँ 53 जना नानीहरू जो चाहिँ फिजिकली भयो, इन्टेलेक्चुअली भयो, स्पिच वाइज, भिजुअली त्यस्तो प्रब्लम भएको नानीहरूको चाहिँ हामी जस्तै फिजियोथेरापीहरू भयो, स्पिच थेरापी, एजुकेसन, अब एसिस्टिभ डिभाइस, मेडिसिन्सहरू चाहिँ हामी हेल्प गर्छौँ। अनि हामी चाहिँ यो चाहिँ 2005देखि लिएर चाहिँ हामी हेल्प गर्दै आएको। अन्त आज पनि हामीले यो क्याम्पको बारेमा सुन्दाखेरि चाहिँ, हामीले पोस्टर्सहरू देख्दाखेरि चाहिँ हाम्रो पनि कतिजना नानीहरू थियो जो चाहिँ मेडिकल कन्सल्टेसन एकदम जरुरी थियो। अन्त अब अहिले हामी दार्जिलिङतिर त कन्सल्टेसनमा लगिबस्छौँ, तर त्यहाँ चाहिँ अब न्युरोसर्जन चाहिँ छैन, अब न्युरोलोजिस्ट छैन। त्यसले गर्दा हामीले सिलगढी लानुपर्छ। अब तपाईँहरूलाई थाहा छ, अब एउटा गभर्मेन्ट हस्पिटलतिर लाँदाखेरि अब जस्तो प्राइभेटमा अब केयर पाउँछ, उयोहरू हुन्छ, त्यस्तो चाहिँ अब हाम्रो नानीहरूले पाउँदैन। अन्त हाम्रो नानीहरू चाहिँ अब बाई बर्थदेखि लिएर चाहिँ फिजिकल प्रब्लमहरूको भएको कारणले गर्दा जन्मैदेखि उनीहरूले अब धेरै डक्टर्सहरू, धेरै हस्पिटल्सहरूमा देखाइसक्यो र धेरै खर्चहरू भइसक्यो, अब ल्याक्स ल्याक्स रुपिसहरू। र आज चाहिँ हामीले यो यश्री फाउन्डेसनद्वारा यो बिजनबारीमा चाहिँ यो मेडिकल क्याम्पको बारेमा थाहा पाउनु बित्तिकै हामीले मेबी 9-10 जना नानीहरू चाहिँ जसलाई कन्सल्टेसन जरुरी छ, उनीहरूलाई चाहिँ हामीले यहाँ लिएर आएको छौँ। र यस्तो क्याम्पहरू चाहिँ हामीलाई फेरि भविष्यमा भयो भने चाहिँ अब एकदमै हामी अब खुसी मान्छौँ, होइन? किन भन्दाखेरि चाहिँ अब यहाँनिर एउटा फ्रीमा डायग्नोसिस, फ्रीमा चेकहरू भयो, फ्रीमा अब ट्रिटमेन्टहरू, कतिजनाले मेडिसिन्सहरू पायो, त्यो चाहिँ एकदमै हामी खुसी छौँ।
तपाईँ कुनै संस्थाबाट जोडिनु भएको छ कि तपाईँ सेल्फ गर्नुहुन्छ?
हाम्रो चाहिँ कस्तो हुनुहुन्छ, यहाँ सिस्टर्स हुनुहुन्छ, हाम्रो सिस्टर अनुपमा, हजुर, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ नोटरडेम रिहेबिलिटेसन सुम्बुकको। अन्त उहाँको थ्रु चाहिँ म चाहिँ एउटा स्टाफ हो त्यहाँनिर।
कुन चाहिँ?
न्युरोसर्जन चाहिँ हुनुहुँदो रहेछ, डक्टर?
हजुर, हजुर, न्युरोसर्जन चाहिँ हुनुहुँदो रहेछ। अन्त मेन चाहिँ हामीले यहाँ के राम्रो लाग्यो भन्दाखेरि चाहिँ यदि सिटिजन्सहरू जो सिनियर सिटिजन्सहरू हुनुहुन्छ र फिजिकली हाम्रो जति डिफ्रेन्टली एबल्ड नानीहरू छ, उनीहरूलाई त फर्स्ट प्रायोरिटी दिएर उनीहरूलाई लाइनमा पनि लगाएन, उनीहरू चाहिँ सक्दैन भनेर चाहिँ जो चाहिँ नसक्नेहरूलाई चाहिँ उनीहरूलाई फर्स्ट प्रायोरिटी दियो र अरू पेसेन्टहरूले पनि अन्डरस्ट्यान्ड गरेर उनीहरूलाई छिटो फर्स्ट चान्स दियो।
अच्छा, तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न, यस्तो पेसेन्टहरू तपाईँलाई अगर कन्सल्ट गर्नु चाह्यो भने।
हजुर, अन्त यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले चाहिँ हामीले सर्वे गर्दैछौँ नयाँ नानी जो चाहिँ 0 टु 10 इयर्स, जो चाहिँ यदि फिजिकली प्रब्लम भएको नानीहरू छ, भिजुअली, स्पिच वाइज, अहिले त मेनली अटिजम र जस्तै अटिजम केसेसहरू बेसी हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो भिडियो मार्फत जति जग्गामा पनि यो भिडियोहरू पुग्छ, होइन, दया गरी तपाईँहरूको नानी पनि जो चाहिँ अब सिलगढीमा बसेर फिजियोथेरापीहरू पर डेको एकदमै हाई चार्ज, मतलब चार्जेसहरू हुन्छ, त्यो अफोर्ड गर्नु सकेको छैन भने उनीहरूले हामीलाई कन्ट्याक्ट गरेर नभए नोटरडेम रिहेबिलिटेसन सेन्टर भनेर एउटा पेज छ फेसबुकमा, त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने उनीहरूले फ्रीमा फिजियोथेरापी चाहिँ नो, नो, हाम्रो चाहिँ कस्तो भन्दा यो चाहिँ अब हामी त एउटा स्टाफ हो, तर यो जुन नोटरडेम रिहेबिलिटेसन सेन्टर छ, यो चाहिँ हाम्रो नोटरडेम सिस्टर्स सोसाइटीले चाहिँ एउटा सोसियल वर्कको निम्ति चाहिँ हाम्रो जुन हिल्सको नानीहरू छ, अहिले बेसी सेरेब्रल पल्सी केसेसहरू भयो, अटिजम केसेसहरू, उनीहरू सिलगढीमा गएर अब डेली पर डेको चार्जेसहरू पे गरेर थेरापीहरू गर्नु नसकेर उनीहरू घरमै बसेको छ।
तपाईँको के चार्जेसहरू छ कि?
त्यस्तोहरूले चाहिँ मौका पाओस्, उनीहरू टाढो गएर पैसा खर्च गर्नु नपरोस् भनेर चाहिँ हामीले यो सेन्टर खोलेको हो।
अच्छा, तपाईँ सपोज मानिलिनु कसैले कल गर्यो तपाईँलाई, होइन?
हजुर, हजुर।
त्यहाँदेखि तपाईँलाई पुग्नु छ भने कस्तो प्रकारले पुग्छ?
जस्तो कस्तो हुन्छ भन्दाखेरि अहिले पनि हामीले यो 2026मा पनि हामीले सर्वे गऱ्यौँ। अन्त सर्वे गर्दाखेरि चाहिँ हामीले धेरै नानीहरू पायौँ जो चाहिँ अब एकदमै जहाँ चाहिँ अब गाडीहरू पुग्दैन त्यस्तो एरियामा पनि अब हामीले नानीहरू चाहिँ हामी आफै गएर पहिला उनीहरूलाई सम्झाउँछौँ, यो सेन्टर के हो त्यस्तो अब हामी एक्सप्लेन गर्छौँ। त्यहाँदेखि उनीहरू उता आएर रेन्टमा बसेर थेरापीहरू गर्छ। नभए कतिजनाको अब फ्यामिली प्रब्लम, फाइनेन्स प्रब्लमहरू भएर रेन्टहरू पे गर्नु नसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामी घरमै गएर पनि भिजिट गरेर पनि थेरापीहरू दिन्छौँ हामी।
Thank you. हजुर।
नानी 6 वर्षको उमेरदेखि यस्तो भएको हो। त्यहाँदेखि फेरि कति, त्यहाँदेखि चाहिँ 12, झन्डै 14 वर्षदेखि चाहिँ फेरि यस्तो भएको। त्यहाँदेखि अहिले चाहिँ बोली पनि छैन हो, अनि हात खुट्टा पनि लाग्दैन। त्यस्तो भएको चाहिँ 6 वर्ष भयो।
के भएर यस्तो भएको होला?
यो चाहिँ पहिला ज्वरो आउने, टाउको दुख्ने, त्यतिकै त्यस्तो भएको नि।
ज्वरो आउँदाखेरि त्यस्तो भएको?
हजुर, ज्वरो मात्रै।
High fever.
हजुर।
त्यो टाइम डक्टरहरूलाई देखाउनु भएन तपाईँ?
डक्टर पुरै देखाइसकेको। डक्टरहरू चाहिँ अब भनौँ भन्दा 14-15 लाखभन्दा बेसी खर्च भइसकेको यसको। अनि अहिले सकेर पनि अहिले घरमै छ। अहिले घरमा दबाईहरू दिँदै राखेको छु।
घरमा दबाई दिइरहेको?
दबाई चाहिँ दिँदैछु।
आज कुन डक्टरलाई देखाउनु भयो?
डक्टरले नै त्यसो भन्नुभयो। अहिले न्युरोको डक्टर।
कस्तो लाग्यो?
सिलगढी जानुभन्दा चाहिँ अब धेरै अथवा धेरै अब नजिक होइन, हामीलाई राम्रै लाग्यो।
डक्टरले नानीको विषयमा के भन्नुभयो?
डक्टरले त अब दुईवटा ट्याब्लेट लेखिदिनु भएको छ हो। त्यो चाहिँ अहिले केही कन्फर्म भएको छैन। यहीँबाट दिनुहुन्छ कि अब किन्नुपर्ने हो, किन्नुपर्ने होला सायद। यहाँ पाउँदैन पनि होला त्यो दबाई। एप्रोन नै जस्तो लाग्यो। एप्रोन त मैले आफै छोडाएको नि। अहिले लिपिपिल चाहिँ खासै ब्रेनको रहेछ हो, त्यसले गर्दा चाहिँ लिपिपिल चाहिँ दिँदैछु। अनि एप्रोन चाहिँ मैले आफै छोडाएको। डक्टर आनन्दलोकको डक्टरले चाहिँ भन्नुभएको थियो, 3 वर्षदेखि चाहिँ दबाई नदिनुहोस्, 3 वर्षसम्म कोर्स पुरा गरिदिनुहोस् भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दा चाहिँ अब 3 वर्ष पुरा गरेर पनि 6मा लाग्यो। 6मा लाग्दा चाहिँ मैले लिपिपिल चाहिँ खास ब्रेनको रहेछ र लिपिपिल चाहिँ दिँदैछु।
My take you. So about ND Rehabilitation, Notre Dame Rehabilitation Center, Miss Navina हमारा स्टाफ आपको एक्सप्लेन किया है। तो हम लोग 2005 से इस प्रोग्राम में है और स्पेशली फॉर Vijayabari block.
जी जी।
तो Notre Dame Sisters Society एक NGO है। तो विशेषकर हम लोग चिल्ड्रन विथ स्पेशल नीड्स हमारा पूरा।
नोटरडेम तो एक स्कूल है ना आपका?
स्कूल केवल नहीं है, Notre Dame school नाम है, स्कूल के दूसरा एक विंग है सोशल वर्क।
तो ये आपका ये ऑर्गेनाइजेशन मेन चलाने का मेन उद्देश्य क्या है आपका? क्या सोच विचार लेकर किए हैं आप लोग?
तो inclusion in the society with all inclusion, that is very especially with the children with disability, हमेशा सोसाइटी में bring them into mainstream through education, health care, nutrition, all kinds of all around development. That is our intention.
तो आप लोगों को अगर कंसल्ट करना चाहे तो कहाँ से कंसल्ट करेगा, कैसे आपको मिल सकता है आप लोगों को?
हम लोगों का एक small physiotherapy center is there in Sumbuk. तो we give center based care as well as we give also this one, home based care, both.
आज जो सदीप लामा ने इतना बड़ा प्रोजेक्ट, मीन्स इतना बड़ा मेडिकल कैंप किया है, आपको कैसा लगा?
बहुत अच्छा लगा है। सदीप लामा भी हम लोग जैसे एकदम social minded soul, he is reaching out to others. So we are already in collaboration with them. So we had recently a big event hosted in Notre Dame. So they were also collaborating with us. Sandeep Lama is already supporting NGO for us.
सबको क्या मैसेज देना चाहेंगे आप?
For about this camp?
नहीं, this camp नहीं, इस टाइप का अगर बच्चे आपको अगर मिलता है, आप लोग कैसे कंसल्ट करेंगे?
See, we do not have so much entering into the social media, but we do the survey through the Gram Panchayats. So almost 16 Gram Panchayats we are covering in Vijayabari block. So we visit the family, so we contact the Pradhan. So that is the way, so we can reach out as many as possible and give a free service to them and bring them into.
Thank you. दाजुलाई के प्रब्लम छ?
उसको
ब्रेन स्ट्रोक भएको कि, अन्त अहिले चाहिँ न्युरो देखाउनु आएको, किनभने उयो एपिलेप्सी पनि हुन्छ, अन्त एपिलेप्सी कन्ट्रोल नभएर चाहिँ मेडिसिन चाहिँ दिँदैछ, तर कन्ट्रोल नहुँदा चाहिँ एकपल्ट कन्सल्टेसन गराएर चाहिँ अन्त डक्टरले दबाई मेबी बढाइदिनुहुन्छ कि कुनै दबाई एड गरिदिनुहुन्छ कि भनेर चाहिँ।
हजुर, घर चाहिँ कहाँ हो?
लामा गाउँ।
लामा गाउँबाट आउनुभएको। कस्तो लागिरहेको छ आज सदीप लामा यत्रो ठुलो आज भव्य रूपमा चाहिँ मेडिकल क्याम्प गरिरहेको छ, के भन्नु?
कस्तो भन्दाखेरि चाहिँ अब यही कन्सल्टेसनको लागि अहिले सिलगढी जानु परेको भए एकदमै एक्सपेन्सिभ पर्छ होइन, तर अब यो न्युरोलोजिस्ट यहाँ आउँदाखेरि चाहिँ अब हामी यो दार्जिलिङमा पनि छैन न्युरोलोजिस्ट, जे कुराको लागि पनि हामी सिलगढी जानुपर्ने हुन्छ। तर आज अब यहीँ भिजन भ्यालीमा हुँदाखेरि चाहिँ हाम्रो हरेक फ्यामिली, जस्तै यहाँनिर हाम्रो आपा न्युरो देखाउनु भएको, यहाँनिर माम चाहिँ अर्थो देखाउनु भएको र मेमे पनि हुनुहुन्छ जो चाहिँ ENT देखाउनु आउनु भएको छ। अन्त एकदमै हजुर।